विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न नेपालमा लकडाउन जारी रहँदा दैनिकी ज्याला मजदुरी गर्नेको दैनिकी कष्टकर बनेको छ। बिहान बेलुका काम गरेर हातमुख जोड्नेहरूको चुलोमा आगो नबल्ने अवस्था आएपछि मनकारी व्यक्ति तथा संघ संस्थाहरू घर घरमै पुगेर राहत वितरण गर्न थालेका छन्। यसै क्रममा नेपालको ठूलो उद्योग घराना राठी ग्रुप इन्डस्ट्री र दिल्ली पब्लिक स्कुल विराटनगरले विपन्न वर्गका परिवारका लागि संयुक्त रूपमा राहत वितरण गरेका छन्। शुक्रबार 61 र शनिबार 80 गरी जम्मा 141 विराटनगरका विपन्न परिवारलाई केही दिनलाई पुग्ने गरी खाद्य सामग्री वितरण गरेको सो संस्थाले जनाएका छन्। शुक्रबार विराटनगर 7 स्थित हरियाली टोलका विपन्न परिवारलाई र शनिबार विराटनगर 5मा राहत सामग्री वितरण गरिएको हो। राठी ग्रुपका सञ्चालक तथा दिल्ली पब्लिक स्कुल विराटनगरका डाइरेक्टर अरुण राठी, संस्थाका कर्मचारी लगायत विभिन्न सक्रिय युवाहरू राहत सामग्री लिएर घर घर पुगेका थिए। काम बन्द भएपछि छाक टार्न समस्या भइरहेको बेला राहत सामग्री घरमै आएपछि विपन्न परिवारहरूले खुसी व्यक्त गरेका छन्।
लगा मिला तो चाटम खा लेंगे, संतुष्टि मिलेगा।
विपन्न परिवारलाई केही दिनलाई पुग्ने गरी अत्यावश्यक सामग्री उपलब्ध गराइएको राठी ग्रुपका सञ्चालक अरुण राठीले जानकारी दिए। उनले राहत वितरणलाई निरन्तरता दिने बताउँदै लकडाउन लम्बिए ती परिवारलाई थप राहत दिने समेत बताए।
चावल, 2 केजी दाल र नुन एकदम विपन्न परिवारका जुन डेली खाने गर्ने मान्छे भोको बसिरहेछन् तिनीहरूलाई राहत स्वरूप हामीहरूले यो एउटा वितरण गरेका छौँ। यसमा हाम्रो लालबाबुको निर्देशन थियो माननीय, र हामी यसमा राठी ग्रुप र हाम्रो दिल्ली पब्लिक स्कुलको सहयोगार्थमा हामीहरू यहाँ हाम्रा टोलका साथी, एमालेका कम्युनिस्ट पार्टीका साथीहरू 15 दिन अहिले जुन सरकारले घोषणा गरेको छ 15 दिनको बन्दी अझै एक्सटेन्ड जुन गरेको छ त्यो सम्म चाहिँ घरमा कमसेकम भात दाल खाना पुगोस् भनेर यो हामीले गरेको।
लकडाउनले काम ठप्प भएपछि दैनिकी चलाउन समस्या भएको भन्दै विपन्न परिवारले पूर्व मन्त्री तथा मोरङ 6 का प्रतिनिधि सभा सदस्य लालबाबु पण्डितलाई गुहारेपछि ती संस्था मार्फत राहत उपलब्ध गराइएको हो।